मुलुक जुन अवस्थामा थियो नि हिजो काङ्ग्रेस फुट्नुभन्दा अगाडिको मुलुकको अवस्था, अब काङ्ग्रेस फुटिसकेको मुलुकको अवस्थामा के त्यस्तो खासै तान्त्रिक त्यस्तो खासै त्यस्तो भिन्नता के फरक पर्ला र?
फरक पर्छ। फरक किन पर्छ भने काङ्ग्रेस एउटा शक्ति त थियो त, काङ्ग्रेस एउटा शक्ति थियो। अब यिनीहरू यो शक्ति विभाजन भइसकेपछि यिनीहरूको शक्ति निश्चित रूपमा घट्छ र एक प्रकारले म त अब भोलिको के देखिरहेको छु भने निर्वाचक आयोगदेखि लिएर कोर्टसम्मको केसहरू देखिरहेको छु। त्यो हुन्छ,
त्यो त हामी जाउँला। जसरी काङ्ग्रेस फुट्यो, भोलि एमाले यो देशको ठुलो शक्ति बन्ला, पहिलो शक्ति बन्ला। त्यस कारणले दलहरू यो जानु र त्यो जानु अथवा त्यो आउनुमा चाहिँ खासै भिन्नता त्यस्तो तान्त्रिक अवसर केही नपर्ला भन्ने पनि भनिन्छ नि।
होइन, तात्विक अवसर मैले किन पर्छ भन्ने देखाएको छु भने योभन्दा पहिलो चुनावमा त काङ्ग्रेसले नै लिड गरेको थियो नि, काङ्ग्रेसले लिड गरेको थियो, एमाले त दोस्रोमै थियो नि। अब अहिलेको अवस्थामा चाहिँ मैले के देखाएको छु, यो फुटेको हुनाले यहाँले भनेको एक कुरासम्म सहमत हुन सकौँला कि अब एमाले ठुलो बन्ला। अरू पार्टीहरू अहिले देखिएका छन्, तर अरू पार्टीहरूको मलाई जहाँसम्म लाग्छ अहिले एक प्रकारको उचाइ उनीहरूमा आइसकेको अवस्था छैन। त्यो उचाइ आइसकेको अवस्था नभएर धेरै जनताहरूले एकैचोटि पत्याइहाल्छन् भन्ने छैन। त्यस कारणले यसले मेरो विचारमा चाहिँ काङ्ग्रेस पार्टीलाई एक प्रकारको तात्विक असर चाहिँ पार्छ।